안녕하세요, नमस्ते। आज हामी 22 पाठ पढ्नेछौँ। 22 पाठ हामी के पढ्छौँ? याकुक भन्ने पाठ छ हैन। याकुक भनेको चाहिँ औषधि पसल हो। त्यसकै बारेमा हामी पढ्नेछौँ। औषधि पसल याकुक है। इङ्ग्लिसमा चाहिँ यसलाई चाहिँ फार्मेसी भयो, नेपालीमा यो के त औषधि पसल है। औषधि पसललाई चाहिँ याकुक भन्छ है, इङ्ग्लिसमा चाहिँ फार्मेसी भन्छ हैन। याकुकमा चाहिँ कस्तो भने अब कोरियामा चाहिँ पहिले अब दबाई लिएर दबाई किन्नको लागि चाहिँ डक्टरको पुर्जी चाहिन्छ। डक्टरलाई अब देखाउने, डक्टरले पुर्जी लेखिदिन्छ हैन। पुर्जीलाई चाहिँ छबाङजन भन्छ हैन। त्यो छबाङजन लिएर चाहिँ हामी जानुपर्ने हुन्छ यस्तो औषधि पसलमा हैन। यस्तो औषधि पसलमा गएपछि के गर्छ त, उनीहरूले दबाई दिन्छ हैन। दबाई कति खाने हैन, खाना खाएर खाने हैन, नखाइ खाने कि कति टाइम खाने, कति दिन खाने, सबै उनीहरूले यो औषधि पसलमा बताइन्छ है। फेरि सामान्य दबाईहरू चाहिँ अब डक्टरको पुर्जी चाहिँदैन। रुङ्गाको, खोकीको हैन, पखालाको दबाईको लागि चाहिँ डक्टरलाई देखाउनु पर्दैन, त्यतिकै अब औषधि पसल गएर किन्दा हुन्छ है, दिन्छ त्यो चाहिँ। अनि अरू अलिक जटिल अलिक रोगहरूको चाहिँ हैन डक्टरको पुर्जी चाहिन्छ, अनि मात्रै दबाई किन्न पाइन्छ है। अब यहाँ सोधिरहेको छ हैन, यी याकुन अन्जे मगाया हे हो भन्छ हैन। यो औषधि कहिले खानुपर्छ भन्छ हैन। अया हे हो हैन त, नु पर्छ भनिरहेको छ हैन। यो भनेको नु पर्छ हो हैन। यो त ग्रामर आयो नि त, अया हे हो। यो त के हो त, नु पर्छ भन्ने आयो नि त हैन। मक्ताबाट आएको है, अया हे हो, नु पर्छ। अया आया त हैन, नु पर्छ भन्ने अर्थ दिन्छ नि त। कहिले खानुपर्छ भनेर दिइरहेको छ है। अनि शिक्षा हासिन हुए भने खाना खाएपछि भनेको है। हाँसिदा, यसको भव चाहिँ हैन हाँसिदा हो। हाँसिदाबाट हासिन हुए, यो काटेर हासिन हुए आएको ल। शिक्षा हाँसिदा खाना खानु, शिक्षा हासिन हुए खाना खाएपछि चुसेयो भने चाहिँ के त, खानुहोस् भनेको ल। यो चाहिँ अलिक रेस्पेक्ट शब्दमा चाहिँ खानुहोस् भनेको होइन। सामान्य अर्थमा चाहिँ अब मक्ताबाट मगुसेयो हुन्छ, यो पनि खानुहोस् हो होइन, यो पनि खानुहोस्। ठुस्यो चाहिँ अलिकति रेस्पेक्ट गरेर बोल्दाखेरि बोलिन्छ खानुहोस् भनेको है। मगुसे चाहिँ अब सामान्य बोलीचालीमा हो। यति शिक्षा हादाबाट पनि थाहा छ, शिक्षा हादा, यसको भव त शिक्षा हादा, तर अब उसमा चाहिँ अलि रेस्पेक्ट गर्दाखेरि चाहिँ अब के हुन्छ, शिक्षा हाँसिदा हुन्छ ल। शिक्षा हाँसिदाबाट अब के हो त, शिक्षा हासिन हुए भयो, खाना खाएपछि भयो ल है। शिक्षा हाँसिदाबाट शिक्षा दा काट्यो होइन त, अनि न र हुए, न हुए, यो पनि के हो त, न र उन हुए भनेको यो चाहिँ ग्रामर हो ल। ए पछि भन्ने ग्रामर हो है। शिक्षा हासिन हुए त्यसो खाना खाएपछि खानुहोस्। शिक्षा आधाबाट शिक्षा हाँसिदा भएको है। त्यसलाई नै अब न र उन हुए लाग्यो, न र हुए है बिएसटीमा है। बिएसटीमा न र उन हुए, शिक्षा आधारबाट शिक्षा हासिन हुए। मक्ता भएको फेरि फाचिम छ त मक्तामा त होइन। मक्तामा चाहिँ के हुन्छ त, मक्तामा चाहिँ मगुन हुए, त्यो पनि अब खाएपछि भयो होइन। मगुन हुए खाएपछि त्यस्तो हुन्छ। फाचिममा चाहिँ उन हुए लाग्छ, छैन भने चाहिँ न हुए लाग्छ। यसको मतलब ए पछि भन्ने अर्थ छ। यो ग्रामर हो है। ल अब अर्को मुनि हेर्नु के भन्छ होइन, त्यही रहेछ ग्रामर नहुने रहेछ एउटा होइन। एउटा चाहिँ निका छ होइन। निका भने त अब त एकोले हैन, कारणले भनेर अर्थ छ नि त। नर उन हुए के हो त यो? ए पछि भनेर अर्थ छ, ए पछि है। अब के छ? अहि छुङसान ख्वालन अहि छ ल। छुङसान भनेको त लक्षण है, है ख्वालन भनेको सम्बन्धी है, लक्षण सम्बन्धी। अहि भनेको यो शब्दावली है अथवा शब्दहरू। उयाफुङ, उयाफुङ भनेको यो औषधि ल, उयाफुङ भनेको औषधि, मित भनेको तथा छिरोप भनेको उपचार विधि है, औषधि तथा उपचार विधि भयो हैन। उयाखुङ भनेको चाहिँ औषधि भयो हैन, मित भनेको तथा छिरोप उपचार विधि हैन। अनि हामी मुनामा हैन कल्चरमा छङ्गो भनेको जानकारीमा हामीले उयाखुङ खुइप छ, औषधि खरिद सम्बन्धी हामीले चाहिँ पढ्छौँ है। औषधि खरिद, उयाखुङ भनेको औषधि हैन, खुइप भनेको खरिद, औषधि खरिद। ल अब मुनि त्यहाँ के छ हेरौँ। यहाँ भनेछ हाक्सुमोफ्यो हाम्रो पाठको सिक्ने उद्देश्य यागे थिए औषधिको बारेमा मुडोफोल्सु इत्ता भनेको सोधी हेर्न सकिन्छ औषधिको बारेमा, अनि के को औषधि हो, कतिखेर खाने हैन, त्यस्तो बारेमा है। या खुमे, खुमे भनेको खरिद है, खुमे भनेको या खरिद है। उयाको लागि हैन, खरिदको लागि चाहिँ छुङसाङै थिए, छुङसान भनेको त लक्षण हो नि त हैन, थिए भनेको बारे हैन, लक्षण बारे चाहिँ हामीले मालसिता भन्न सकिन्छ, कुरा गर्न सकिन्छ भनेर ल। याक खुमेर औषधि खरिद हैन, उयाको लागि चाहिँ छुङसाने थिए लक्षणको बारे हामीले भन्न सकिन्छ भनेर है। छुङसान भनेको लक्षण, लक्षण भनेको अब टाउको दुख्ने, ज्वरो आउने, पेट दुख्ने, पखरा लाग्ने, यस्तो लक्षणहरू है, त्यसको बारेमा चाहिँ भन्न सकिन्छ हामीले है। मालसिता भनेको भन्न सकिन्छ। ल अब यहाँ आयो छुङसान है, लक्षण आयो, लक्षण। छुङसान भनेको लक्षण, लक्षण सम्बन्धी आयो ल शब्दहरू। जस्तै अब यरी नादा भनेको ज्वरो आउनु क्या, इत्ता भनेको ज्वरो हुनु आउनु भनेर, यल भनेको ज्वरो हो नि त हैन। अब यो खोत खोत पनि होइन, यो खोनमूल हुन्छ ल, खोतमूल हुँदैन, चाहिँ के हुन्छ यसको उच्चारण खोनमूल होइन, खोनमुरी है, त्यसरी खोनमुरी नादा हुन्छ ल। यसरी यो तलाई चाहिँ नउच्चारण गर्नुपर्छ ल। खोनमुरी नादा भनेको चाहिँ सिगान आउनु हो क्या है। खोनमुरी नादा भनेको त यो सिगान बगेको छ नि त, सिगान होइन है, नाकबाट सिगान चुराएको छ नि त, हो त्यही भनेको। अब मोगी फुत्ता, मोग भनेको घाँटी, फुत्ता भनेको त सुन्निनु, सुन्निनु बढाएको है, घाँटी सुन्निनु, मोग भनेको घाँटी है। यहाँ के छ अजिरप्ता भनेको चाहिँ रिङ्गट लाग्नु, अजिरप्ता रिङ्गटा लाग्नु। अजिरप्ता भने फेरि लथालिङ्गहरू पनि हुन्छ नि त ल, फोहोरमा त। अजिरप्ता भनेको लथालिङ्गहरू पनि हुन्छ होइन, तर अब यहाँ चाहिँ अब यसको रिङ्गटा लागिरहेछ, त्यही भएर रिङ्गटा लाग्नु अजिरप्ता। खारेप्ता, खारेप्ता भनेको त चिलाउनु, कनाउँदैछ नि त होइन, यहाँ कनाउँदैछ, यहाँ चिलाउनु। सोहागा आन्देदा भनेको चाहिँ अब पेट गडबड हुनु अथवा पेट ठिक नहुनु क्या, पेट है। सोहागा आन्देदा भनेको त पेट, पेट ठिक होइन नहुनु अथवा पेट गडबड हुनु, सोहागा हान्दैदा है, पेट गडबड हुनु अथवा ठिक नहुनु। ल अर्को हेरौँ, यतापट्टि खिचिमुल हादा छ है। खिचिमुल हादा, खिचिम भनेको खोकी होइन, होइन खोकी लाग्नु, खिचिम हादा। खिचिम हादा भनेको खोकी लाग्नु होइन, खोकेर कफ फाल्दैछ। फेथारी नादा भनेको फेरि पेट दुख्नु है, फेथारी नादा भनेको पेट दुख्नु होइन, पेट दुखिरहेछ, पेट दुख्नु। ल अरू हेर्ने अब मुनि के छ, यहाँ के छ, सलसारुल हादा भनेको पखाला लाग्नु है, पखाला लाग्नु, डायरिया लाग्नु है, पखाला। अब यिनीहरूले अब पखाला लाग्छ, जेसुकै लाग्छ, पानी युज गर्दैन होइन, टिस्यु पेपर युज गर्छ कोरियामा चाहिँ। ल त्यो चाहिँ बुझिराख्ने होइन। थो हादा, थो हादाको भमिट हुनु, ल भोमिटिङ हुनु अथवा छाद्नु भन्छ नि होइन नेपालीमा, भोमिटिङ हुनु अथवा छाद्नु भनेको अथवा भोमिट गर्नु भनेको ल। प्य भनेको हड्डी भयो, फुरजिदा भनेको भाँचिनु। ल प्य भनेको चाहिँ के हो त, हड्डी, फुरजिदा भनेको भाँचिनु, हड्डी भाँचिनु। सोनी फेदा, सोन भनेको हात, फेदा भनेको काटिनु है, हात काटिनु। फेदा चाहिँ काट्नु, फेरि फेदा छ नि, फेदा चाहिँ काट्नु, फेदा काटिनु है, यो चाहिँ काटिनु भयो, इदा आएपछि काटिनु। ल सोनी फेदा हात काटिनु है, फेदा चाहिँ काट्नु। यो फेदा चाहिँ कस्तो हो भने अब यो घाँसहरू होइन, रुख, अब धानहरू होइन, अरू बिरुवाहरू होइन, यो काट्नुमा प्रयोग हुन्छ। ल घाँस रुखहरू, धानहरू, बिरुवाहरू हुन्छ नि, रुख बिरुवाहरू होइन, तिनीहरू काट्नुमा चाहिँ अब प्रयोग हुन्छ। ल फेदा त्यसरी यो हात पनि काट्यो होइन, सानो काट्यो, पुरै छिनाएको छ होइन नि त, पुरै छिनाएको भने चाहिँ अब छारुदा, छिनाएको भने छाल लागेको हुन्छ है। मास्कको भनेको मास्क भइहाल्यो होइन। फिसाङ याक भनेको चाहिँ के हो त, आकस्मिक औषधि। फिसाङ भनेको आकस्मिक, याक भनेको औषधि, आकस्मिक औषधि है, जरुरी हो। सोलिदा, सोलिदा भनेको झुल्नु, यसरी उङ्नु भनेको क्या, झुल्नु भन्दा झुल्नु, झुल्नु भनेको झुल्नु है, झुल्नु निदाउनु क्या, अनिन्दो भएर निदाउँदैन हो त। फोगन हादा यतै स्टोर गर्नु, भण्डार गर्नु है, यो चाहिँ भण्डारण गर्नुभयो, बुझ्यो। फोगन यो फिसाङ्गा भन्दा आकस्मिक औषधि, इमर्जेन्सी, यिनीहरू इमर्जेन्सी मेडिसिन, आकस्मिक औषधि। ल बुझ्यो होइन, यो घाँसहरू काट्ने, रुखहरू बिरुवाहरू काट्ने होइन, चाहिँ प्रयोग हुन्छ, फेदा हुन्छ। ल याद गर्ने, यो एक्जाम आइसकेको भएर भनिदिएको फेदा। जस्तै अब धानहरू काटिरहेको नक्सा आएको थियो, धानहरू काटेको फेदा पनि अप्सन थियो, छारोदाहरू फेदा पनि काट्नु, छारोदा पनि काट्नु होइन, तर त्यस्तो घाँसहरू काट्न चाहिँ फेदा युज हुन्छ है। ल अब यहाँ के छ होइन, यो माथिकै लेख्नुपर्छ सबै है। जस्तै होइन, जस्तै यसको मोकी फुवा सयो भन्ने छ नि, यहाँ छ नि कहाँनिर यहाँको खुत्ताबाट फुवा सयो होला, यसरी आएको सबै यहाँको लेख्नुपर्छ। जस्तै होइन, मोगी फुत्ताको मोगुल फुवा सयो भयो नि त होइन। त्यसै अधिक आफायो भन्दा यसको सिगान आएको छ नि त, खोदमुली नआए यो छ नि, खोदमुली नासयो, त्यही लेख्ने, खोदमुली नासयो माथिको लेख्नु ल। अत्यको औसत सयो भन्नु के भएर आउनुभयो भनेको नि, पखला लाग्यो नि त, सल्सा हाल्छ नि, सल्सा हेसयो होइन, माथिको खोदमुली नासयो लेख्नु सकिन्छ नि होइन। त्यो माथि लेख्ने, जस्तै यहाँ खोतमुली नासायो थियो नि होइन, त्यहाँको लेख्ने। अत्यको औसत चाहिँ अघि पखला लागेको थियो नि होइन, सल्सा, सल्सा रोल आधाको सल्सा रोल हेसयो गरिदिने। अधिक आफायो भनेको अब ज्वरो आयो, यलि यलि नआयो भने ज्वरो आइरहेछ, यलि नाचसयो भन्दा नि भयो होइन। अत्यको औसत सयो अब त्यसको सुहाको आन्देला छैन, सुहागा आन्देयो ठिक छैन, पेट ठिक छैन, गडबड छ भन्दा है, अथवा आन्ते सयो भन्दा भयो। अधिक आफायो के त अब माथि के थियो किचिम आधा थिएन, किचिम हेसै गर्दा किचिम हेयो लेख्नु भयो। किचिम ल्यायो भनेको अब खोकी लाग्छ अथवा किचिमले हेसै गर्दा पनि भयो। माथिकै सार्ने यहाँको छ नि यिनीहरू सबै किचिम हात किचिम हेयो होइन, सोगा आन्देयो, यसरी सल्सा हात सल्सा हेयो, त्यो लेख्ने ल। अब छ मुनपप ग्रामर छ होइन, निक्का उनिका होइन, निका उनिका। अब के हो त अहिले भनेको एकोले होइन, कारणले, निका उनिका ल। यो क्रियामा पनि जोडिन्छ, विषय पनि जोडिन्छ होइन। आफै नियम भने अगाडिको विषयले चाहिँ पछाडिको विषयको बारेमा, थियो नियमको बारेमा चाहिँ होइन। इउना फान्दन कारण जनाउने अथवा फान्दनी खुन्ग, फान्दन भनेको त्यो निर्णय गर्ने है, आधार हुनेलाई चाहिँ जनाउँछ। खुङ्ग थेमुन नथानेन्दा है, निर्णय गर्ने आधारलाई जनाउँछ है, कारणमा लाग्यो है, विशेष गरी कारणमा होइन। फाचिम छ भने चाहिँ अब यो लाग्ने भयो होइन, निका उनिका। अब फाचिम छैन भने अथवा ल छ भने चाहिँ निका लाग्ने भयो होइन। यसको अर्थ के हो त, एकोले कारणले भयो होइन। अब मक्ता मगुनिका फाचिम छ नि त होइन, खाएकोले भयो, खाँदा फाचिम छैन खानिका होइन, गएकोले भयो। अब मान्दु त बनाउनु ल भएको कारणले चाहिँ मान्दुनिका होइन, बनाएकोले, बनाएकोले अथवा बनाएको कारणले, बनाएको कारण भयो, कारण जनाउनेमा आयो है कुरा। खुओसुल भनेको त्यो लुगालाई चाहिँ इबुनिका लगाएकोले मसी सयो भने चाहिँ ह्यान्डसम छ, स्मार्ट छ हैन, स्मार्ट देखिन्छ भनेको है। यरी मानी नानीका ज्वरो धेरै आएकोले खिचुक्साएस सिसयो भनेको होस्टेलमा बस्नुहोस्, आराम गर्नुहोस्, सिधा भने आराम गर्नु नि त हैन। ओनुल फिगोन हानिका आज चाहिँ थकित भएकोले हैन नेल मानलकायो भोलि भेटौँ। यसको पछाडि हैन, पछाडि प्राय यो हैन अर्डर रिक्वेस्ट आउँछ, अर्डर रिक्वेस्ट है, रिक्वेस्ट वाक्यहरू आउँछ प्राय है। अर्डर रिक्वेस्ट भनेको बसिँदा उसिँदा सेयो उसेयो इसेयो उसेयो आएछ, लकायो उल्कायोहरू आउँछ है। त्यस्तोमा प्राय के हुन्छ त हाम्रो निका उनिका लाग्ने हुन्छ। त्यसरी पनि याद गर्न सकिन्छ। यहाँ चाहिँ अब कारणले जनाएको छ, कारणमा हैन, यो चाहिँ कारण भयो। अब जस्तै अर्को हैन, के कुरा हैन थाहा भएपछि हैन बताउँदा है, बताउँदा एको त भनेर अर्थ लाग्छ ल, एको त भन्ने अर्थ लाग्दछ है ल। के कुरा थाहा भएपछि बताउँदा, जस्तै छिबे हैन खानिका आमुतो हैन अप्ससयो हैन, यो भनेको हैन घरमा हैन गएको त आमुदो भनेको कोही पनि है, अप्ससयो भनेको थिएन भने यसरी पनि अर्थ लाग्छ। एको त भनेर पनि लाग्छ। छिपे खानिका आमुतो अप्ससयो है, घरमा गइहेरेको त कोही पनि थिएन, बुझेन। त्यसरी के कुरा थाहा भएपछि थाहा पाएर चाहिँ बताउँदाखेरि त्यस्तो हुन्छ, एको त भन्ने अर्थ पनि लाग्छ। अब प्रायः चाहिँ अब सबै अब अरूमा चाहिँ कारणमा लाग्छ प्रायः होइन, कारणमा लाग्छ। अब यसको याद गऱ्यो भने पछाडि प्रायः अर्डर रिक्वेस्ट वाक्यहरू हुन्छ है। छिपे खानिका आम त अफसोस हो। के कुरा जस्तै अब खाइ हेरेको त मिठो थियो त, मगो फोनिका मासी तन्दै हो, त्यसरी लाग्छ है। ल सारिसकेको, अब अर्को लाग्ने यता पनि के लेखेको छ त्यो पनि हेरौँ। यस्तो भन्ने अर्थ लाग्छ है। हेर्नु भने मान्ना फोनिका यपुने हो, भेटी हेरेको त राम्रो रहेछ त, यपुने हो, त्यस्तो पनि हुन्छ है। भेटी हेरेको त राम्रो रहेछ त, मान्ना फोनिका यपुने हो, त्यसरी अर्थ लाग्छ। ल यता के लेखेको छ भने असासा थुई छले म्याङल्याङमुन छङ्गेमुन ओल्सु अम्नुन भने असा आशा पछाडि के छ त लाग्दैन क्या यो है।
असा असा पछाडि चाहिँ के हुन्छ त वाक्यमा चाहिँ न्याङ भनेको यो चाहिँ अर्डर दिएको छ क्या यो है, अर्डर रिक्वेस्ट चाहिँ हुँदैन, लाग्दैन भने ल, लाग्दैन। फान भने अर्को तर्फ चाहिँ निकाउनेका त्यो छल, त्यो वाक्य पछाडिको वाक्यमा चाहिँ छोङ्गले होइन छ्याकी हप्ता, त्यसको लागि अब कुनै अब उयो छैन। अनि अब हेरौँ खाम्गी याक हुन् फेन्जमेसतो होइन, खाम्गी याक चाहिँ फेन्जम भनेको 24 घन्टा पनि होइन खानिका होइन बेच्ने भएकोले होइन फेन्जमै खा बस्यो, फेन्जममा गइ हेर्नुहोस् है, यसमा लाग्यो। अब फाल्दा हो नि त, फाल्दाको त असा आसा के हो त फारासा हुन्छ नि त, यो चाहिँ के हो त हाम्रो मिल्दैन होइन, खानेको यो चाहिँ राइट भयो, किनभने पछाडि सेउ सेउ छ नि त है। फेगा आपस यागुल मगस, यो चाहिँ ठिक छ होइन, यो त अब सामान्य भएको नि त। फेगा आपस पेट दुखेर औषधि खाए होइन, यस्तो किन किन भन्दाखेरि होइन उत्तर चाहिँ अगाडि आउँछ नि त, फेगा आपस उत्तर, यस्तोमा चाहिँ असा आसा लाग्छ होइन। यसरी फेगा आपस यागुल मगस पेट दुखेर होइन दबाई खाए, किन दबाई खायो भन्दाखेरि चाहिँ पेट दुखेर यस्तोमा लाग्यो क्या, फेगा आपस यागुल मगस, यसमा चाहिँ लाग्दैन। फेरि पछाडि अर्डर छ नि, यसमा असा आसा लाग्दैन है, बुझ्यो होइन, त्यही सिकाउनु खोजेको। अब यो हामीले हेर्ने होइन, आल्मजु गर्छु खोल्ला फोगी वा खाची मुन्जङ आछे हो होइन, यो मिल्ने कुरा उदाहरण जस्तै उदाहरण दिएको छ नि त। फोगी यली नानीका फ्याउने खा बस्यो, ज्वरो आएकोले चाहिँ के हो त अस्पताल गइ हेर्नुहोस् भयो नि त होइन। अब के छ, अब के लेख्नु पर्यो, छागन उम्सी उन छुसी मास्यो, चिसो खानेकुरा चाहिँ नखानुहोस् भन्छ होइन। अब के भएर चाहिँ नखानुहोस् भन्छ भने अब यो के भयो त यली नानीका, यो त गइसक्यो होइन। अब हामीले सलसारो हानिका लेख्नु पऱ्यो नि होइन, एक नम्बर पखाला लागेकोले होइन, के हो त सलसारो हादाको हानिका, पखाला लागेको चाहिँ अब चिसो खानेकुरा नखानुहोस्। अब सामुसिल ड्यास दिएको छ होइन, एयरकन खेल खायो, एयरकन चाहिँ अन गरौँ भन्छ नि त। अब थप्ताको होइन, थप्ताको के हुन्छ, थको चाहिँ ब हटेर ऊ हुन्छ होइन, अनि निक्का थौ निक्का, सामुसिरी थौ निक्का होइन। अफिस चाहिँ अब के भयो त गर्मी भएकोले चाहिँ एयरकन अन गरौँ भन्ने हुन्छ है। अब यी खागेन हुन् यो पसलमा चाहिँ के हो त मुलगन काप्स फिसादा छ, अब फिसानिका भयो नि त होइन, फिसानिका महँगो भएकोले चाहिँ थारुङ खागेछ सल्कायो भनेको अरू पसलमा किनौ, पसलबाट किनौ भनेको सल्कायो त्यस्तो। त्यसमा हामी सबै निका निका लाउने हो हटाएर। ल अब अर्को हेर्ने के छ, फोगी जस्तै गर्नु भनेको छ है। फोगी खुरी पनि फोगो, फोगी वा खाची थेवा आछे होइन, फोगी दिएको छ, फोगी जस्तै गर्नु भनेर होइन। फोगी के दिएको छ, मरिका नमो आफायो भनेर टाउको साह्रो दुखेको छ।
कुरेयो र सामुसिरे भिसाङयाग इसुनिका, भिसाङयाग भनेको आकस्मिक औषधि भएकोले हैन, मक्को खाएर चोम भनेको केही सिस्यो आराम गर्नुहोस्, दबाई खाएर केही आराम गर्नुहोस्। त्यस्तै अब हामीले यहाँ थारुन्दुसी केन्छानायो, थारुन्जी ठिकै छ हैन, मानी खर छ, के हुन्छ अब थारिगा हैन, थारिगा आफुनिका हैन, खुट्टा दुखेकोले थारिगा आफुताको आफुनिका हैन, खुट्टा दुखेकोले योग्य छ छाम्सी सिल्कायो, यहाँ एकछिन आराम गरौँ हैन। त्यस्तै मास्क सुस्यो, मास्क लाउनुहोस् हैन। अब के यो खोकी गर्दैछ, खोकी त किचिम हुन्छ हैन, किचिमुल हादाको किचिमुल हानिका हैन, खिचिम भनेको खोकी हैन, खोकी गरेकोले चाहिँ मास्क सुस्यो, मास्क लाउनुहोस्। ने खोमासुविधा हजुर धन्यवाद। हालोजी इको सामुसिलो ओम्गिलकायो, यो अफिसतिर ओसारौँ, भारी छ हैन, मुगप्ताको मुग उनिका मुगनिका भनेको भारी भएकोले हैन सोसी मास्यो, होसियार गर्नुहोस्। मुगप्ताबाट आएको मुगाउनिका भनेर आएको। ल ल अब के छ हेर्ने, थेवा छ है। ल थेवा सुन्ने।
임민아웅 씨, 약 나왔습니다. 이건 기침약이고 이건 콧물약이에요. 하루에 3번 식사하고 드세요.
मिनी नाङजीलाई बोलायो है, याक नाउसिँदा भनेको औषधि आयो भनेको है, नाउदा भनेको आयो है, बाहिर आयो है, मतलब उनीहरूले सबै निकालेर दियो फिटी गरेर। अनि के भनेछ भने इगन किचिम याक इगो, यो चाहिँ खोकीको औषधि हो र इगन खोनफुली याक हो, यो चाहिँ अब सिगान बग्नेको औषधि हो भन्छ होइन, रुगाको। हारिवे सेवन दिनमा 3 पटक, शिक्षा आगो थुसै हो, खाना खाएर खानुहोस् भन्छ ल, शिक्षा आगो थुसै हो।
이 약을 먹으면 졸려요?
यी याक मगुमेन, यो दबाई खायो भने छोल्यायो भनेको झुलिन्छ, निदा लाग्छ।
네, 졸리니까 운전하지 마세요.
छोलिनिका झुल्ने भएकोले, निदाउने भएकोले होइन, उन्जन हादा ड्राइभ गर्नु, उन्जन हाजी माछे हो ड्राइभ नगर्नुहोस्।
알겠습니다. 그런데 이 노란색 약은 뭐예요?
आल्गेस्मिता हुन्छ। खुरन्त यी नोरान्सेक याक मोय हो भनेको यो पहेँलो कलरको दबाई के हो भन्छ है।
아, 이 약은 열이 날 때 먹는 거예요.
यो दबाई चाहिँ यरिनाल ज्वरो आउँदाखेरि मङ्नुन गयो भनेको खानेकुरा हो।
열이 많이 나면 드세요.
ज्वरो धेरै आयो भने खानुहोस्।
그리고 물을 많이 마시면 좋아요.
खुरीको अनि मूल मानी मासिमेन, पानी धेरै खायो भने छुवायो राम्रो हुन्छ भनेर भन्दैछ है। कसले भनेको याक्सा, याक्सा भनेको चाहिँ त्यो औषधि पसले हो है, फार्मासिस्ट। अब मिनुन आयुषी अन्जय यागुल मगाया देऊ भन्छ होइन। मिनुन आयुषीले चाहिँ कहिले दबाई खानुपर्छ भन्छ, उसले चाहिँ अब आरयुए सेवन शिक्षाको मगाइदियो होइन। अनि वे यागुल मक्को उन्जन हामीन आनिदियो, किन दबाई खाएर चाहिँ ड्राइभिङ गर्नु हुँदैन है। छोलिनिका होइन, छोलिनिका उन्जन हामीन आनिदियो, निदाउने भएकोले चाहिँ ड्राइभ गऱ्यो भने हुँदैन। यो के छ त्यो हेर्दै लेख्ने हो होइन। माथि उल्लेख गरेको जस्तै अब यहाँ लेख्नुपर्छ। जस्तै मगुमेन छोलिँदा छ कसरी बनाएको हेरौँ। याक नाउस्मिदा दबाई आयो, याक मगुमेन छोलिनिका है, मगुमेन छोलिदालाई छोलिनिका बनायो होइन। अब उन्जन हाजी मालदालाई उन्जन हाजी मासेयो भन्यो होइन, ड्राइभ नगर्नुहोस् भन्यो। ने आल्गस्मिता हजुर हुन्छ। खुरन्त यी फारान्से याकुन मयो, तर यो निलो कलरको दबाई के हो भन्दैछ होइन। मरिगा आफूदालाई के बनाएको छ त? मरिगा आफूले त्यही बनायो। टाउको दुख्दाखेरि मङ्गुन गयो भनेको खाने हो है, खाने चिज हो भन्दै नि भयो। अब हामीले छाल साङहादा होइन, छाल भनेको सजिलै चाहिँ अब बिग्रिन्छ सडिन्छ भनेको ल। इयाकुन मगुमेन छोलिनिका भने इयाकुन होइन छाल साङहानिका भनेर लेख्ने है, यहाँ लेख्ने यो चाहिँ छाङ सालहानिका, सजिलै त्यो अब सड्ने भएकोले होइन। उनीहरू आज माछियो ठाउँमा अब नेङजगे पोगान त्यो हाजी माछियो होइन, नेङजगे पोगान हाँसे हुन्छ है। हादाको अघि माथि त जी मादा छ नि त, से हुन्छ, नेङजाङ्गे फोगान हाँस्यो है। यो चाहिँ के हो त? फ्रिजमा चाहिँ भण्डारण गर्नुहोस्, फ्रिजमा राख्नुहोस् भनेको ल। ने अर्को खुरन्त यी फाँसी याक मयो भन्दा अब मरेको आफूले बाटोमा फेगा आफूले हुन्छ ल। मग्नु यसरी आफूदाको आफूले फेगा आफू भइहाल्यो ल, त्यो ए भयो आफूले लगाउँदा भइहाल्यो है। पेट दुख्दाखेरि मग्नु गयो भनेको खाने हो भनेको ल। अब यो चाहिँ अब के दिएको छ भने उच्चारण दिएको छ है। अब यो के भन्छ भने होइन, ल ब न ज ब स ग स होइन, मालिन छाउम आफै छ आप छाउमुन फार्म थेन्दा अगाडिको चाहिँ भन्नुपर्छ अरे क्या है। अगाडिको अगाडि यो अगाडिको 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 अगाडि मात्रै भन्ने है। अब यसलाई यदल भने 8 भएन, खाप भनेको मूल्य, नक भनेको आत्मा होइन, नलता भनेको फराकिलो हुनु, अन्त भनेको राख्नु, आन्ता भनेको अन्त बस्नु है। यो अगाडिको मात्रै युज हुन्छ अरे क्या, ल ब क, यसको ल न न मात्रै होइन। त्यसो भने 3 0
1, 8, 다, 너, 2, 넓다, 얹다, 앉다.
ल त्यही भनेको ल, अगाडि अगाडि मात्रै हुन्छ। ल अब दबाईको नामहरू आयो होइन, दबाईको नामहरू है। उयाखु मित छिरोपप होइन, दबाई अथवा त्यसको उपचार विधि। यङ्गो आयो है, यङ्गो भनेको त मलम भयो होइन। फासु भनेको यो के त? फासु भनेको यो टाँस्ने हो नि त होइन, यो चाहिँ दुखेकोमा, यो मसलहरू दुखेकोमा, मसलहरूतिर होइन, ढाड दुख्दा खुट्टा घुँडा बेन्दु भनेको प्याट होइन, ब्यान्डेड भन्छ नि, ह्यान्डीप्लास्ट भन्छ नि, हो त्यो। फान्चाङको आयो, फान्चाङको पनि के हो त यो टाँस्ने प्लास्टर भयो है। सोदोग्याक, सोदोग्याक भनेको त यो सोधो भने त्यो ड्रेसिङको ड्रेसिङ भन्छ नि हामीले, ड्रेसिङ गर्दा घाउहरू सफा गर्दाखेरि होइन लाइन्छ नि बेटाडिनहरू, आयोडिन, यो के अरे डिटोलहरू हो त्यो क्या। यङ याङ चाहिँ भनेको चाहिँ न्युट्रिसन, न्युट्रिसन भनेको पौष्टिक हो क्या।
पौष्टिक तत्त्व हैन। अर्को छ आल्याक। आल्याक, आल भनेको चक्की है, चक्की औषधि, चक्की औषधिलाई अज्याक भन्छ ल। फुङ्दे भनेको यो ब्यान्डेज भन्छ नि हैन, ब्यान्डेज बाँधिन्छ नि हैन, सर्क्यो मर्क्यो भए फुङ् भन्छ ब्यान्डेज है। ल अर्को मुनि हेरौँ ल, के भन्छ भने यागुल मक्ता, याक भनेको दबाई, मक्ता भनेको खानु हैन। याकुल पुरिदा, पुरिदा भनेको छर्किनु, दबाई छर्किनु, स्प्रे गर्नु, छर्किँदैछ हैन। सोदोगुल हादा ड्रेसिङ गर्नु, ड्रेसिङ गरेर चाहिँ घाउ सफा गरेछ हैन। यङ्गोरू फारुदा, यङ्गो मलम, फारुदा भनेको दल्नु, मलम, यङ्गो भनेको मलम, फारुदा भनेको दल्नु, मलम दल्नु। फारुदा भनेको यो सही हुनु नि हुन्छ ल, सही हुनु। फेन्दुरु पुसिता हैन, ब्यान्डेड है, यो ब्यान्डमा चाहिँ त्यो काटेको लाउने, पुसिता भनेको टाँस्नु, पुसिता। फासु पुसिता, फासु भनेको त्यो दुखेको कम गर्ने पुसिता टाँस्नु। यसरी सड्केको ढाड दुख्दा हैन, मसलहरू दुख्दा, घुँडाहरू दुख्दाखेरि टाँस्ने। प्रायः चाहिँ अब कोरियामा चाहिँ त्यति भेटिँदैन, नेपालमा छैन हैन। कोरियामा चाहिँ अब ढाड दुख्दाखेरि कुम काँधहरू हैन, मसलहरू दुख्दा टाँस्ने हो। चिम्जी आधा यो चाहिँ सेक्नु हो है, यी सेकिरहेको चाहिँ चिम्जी, यहाँ तातो पानीले चिसो पानीले सेक्ने, कि चिसो कि तातोले। फुङ्दे भनेको अब ब्यान्डेज हो, खाम्दा भनेको बेर्नु हैन। अब के त हो, ब्यान्डेज भनेको फुङ्दे भयो, खाम्दा भनेको बेर्नु भयो हैन, ब्यान्डेज बेर्नु। ल अब मुनि हेरौँ के छ। यो चित्र हेर्दै गर्नुपर्ने अरे, फोगी जस्तै ल, चित्र हेरेर चाहिँ अब फोगी अब खाच्ची वान्छङ आएको हैन। उदाहरण जस्तै अब वाक्यलाई चाहिँ पुरा गर्नु भनेको छ ल। जस्तै फोगी दियो नि त, मोगी आफस छ हैन, फुङदेरू खामा छ, फुङदेरू खाम्दाको फुङदेरू खामा छ है ल। सोनकारी फेवस औला काटेर हैन, यो के थियो नाम अघि फेन्दुर फुचिदाको फेन्दुर यो पुच्छ त्यही लेख्ने हैन, फेन्दिरुल पुचिदा छ हैन, यसरी पुचिदाको पुच्छ सयो है, व्यञ्जन पुच्छ सयो। अब यो एकको भयो हैन। हरिको आपस कम्मर दुखेर हैन, यो हरिको यो छ दुईको हैन, एकको भइहाल्यो। फासुरुल पुच्छ सयो, कम्मर दुख्दाखेरि हामीले फासु लगाउने ल, फासुरुल पुचिदाको फासुरुल पुच्छ सयो भयो। सोहागा आन्तेछ भनेको पेट ठिक नभएर यो तिनको हैन, के हो त दबाई खाए यागुल मगसयो, यागुल मक्ता के भन्छ अब यागुल मगसयो, दबाई खाए। त्यसो ल 1 2 3 4। ल अब अर्को हेर्ने, यसलाई सबैमा असय असय लागेको मात्रै हो, केही छैन, पास गरेको होइन। अब यो अर्को ग्रामर आयो होइन, हुए भनेको ए पछि, यसको मतलब के हो त ए पछि दिन्छ ल। क्रियामा हैन जोडेर अनिखेर अगाडिको काम सकेपछि हैन पछाडिको काम चाहिँ अब हुनेलाई जनाउँछ ल। एउटा काम सकेपछि अर्को काम। अब फाचिम छ भने चाहिँ उन हुए, जस्तै पढ्नु हैन इग्नु हुए पढेपछि भयो। फाचिम छैन भने अथवा ल छ भने के हो त नहुए। अब फोदा फाचिम छैन फोन हुए हेरेपछि भयो। अब नोल्दा भने खेल्नु हो नि त, नोन हुए भने अब खेलेपछि भयो। यो चाहिँ ल हट्छ, ल हटेर नहुए लाग्यो ल। अब यो सबै ए पछि हो नि त होइन। अब हेर इयागुन फाबुल मगुन हुए, यो औषधि चाहिँ भात खाएपछि थुस्यो खानुहोस्। सबै के हो त ए पछि भन्ने अर्थ लाग्छ। छनुन मेल म सधैँ सावधान हुए नुहाएपछि छामुल छायो भनेको सुत्छु भनेको नुहाएपछि। फुलकोगी फुलकोगी चाहिँ होइन खोगी वा छेसो मासु र सब्जी सन हुए यसरी पिस स्लाइस गरेपछि होइन याङनम नोको, याङनम भनेको मसला होइन नोको हालेर पोखायो भनेको भुट्छ भनेको ल। फुलकोपी चाहिँ के रहेछ त मासु र सब्जी चाहिँ स्लाइस गरेर पछि होइन स्लाइस गरेपछि मसला चाहिँ हालेर भुट्छ भनेको याङनम नक्को पोकायो। ल यता के भन्छ नाउनमा है, नाउनमा चाहिँ के हो त म्याङ्सा पछाडि चाहिँ हुए लाउँछ अरे नाउन पछि ल। जस्तै अब शिक्षा भनेको नाउन हो नि त होइन, शिक्षा हुन शिक्षा हुए खाना पछि होइन। हेभी भनेको मिटिङ, सिजा खालको भनेको सुरु गर्ने छ भन्छ ल। अब हानसिगन भनेको नाम हो नि त एक घन्टा, हुए भनेको पछि, छन हाल्के हो फोन गर्नेछ है। नाउनमा चाहिँ के भन्छ हुए मात्र आएको छ है, नाउनमा चाहिँ हुए मात्रै है, ए पछि। भबमा चाहिँ के त नरौन हुए लाग्यो, नाउनमा के लाग्यो त हुए मात्रै। शिक्षा हुए खाना पछि, हानसिगन हुए एक घन्टा पछि, यसरी नाममा चाहिँ लाग्छ है। अब अर्को हेरौँ होइन, यो बुझ्यो होइन। नाउनमा चाहिँ हुए मात्रै लाग्छ याद गर्ने। के छ ल पोगीवा खाची उदाहरण चाहिँ मुन्जङ वान्सङ खाच्यो। पोगी जस्तै उन्दोङ आधाको फाबुल मक्ता कसो भन्छ उन्दोङ हानु हुए फाबुल मगायो भन्छ ल। त्यस्तै अब हामीले थेगुन आधाको थेगुन हान हुए लेख्नु है। अनि के हो छाङ्गुल फोल्कायो, छाङ्गुल फोल्दा के दाइले लेख्दा छाङ्गुल फोल्का लेख्छ नि त होइन। त्यस्तै चिम्जिन आधाको चिम्जिन हान उए फाँसी पूजालाई फाँसुल पुछ्यो फाँस टाँसिन्छ। यागुल पुरिदाको यागुल पुरिन हुए है। औषधि छर्केपछि पुङ्देरू खाँदाको सिधै के हो त है पुङ्देरू खामायो, यसको यो के हो त फाँसीहरू पुज्छ, यसको के छ छाङ्गुल पोल्कायो है। किनमेल गरेको छु सपिङ गर्नेछु भयो। सोधो खान हुए है, सोधो भनेको के त ड्रेसिङ गरेपछि यङ्गोरू फारुदार के भन्छ सिधै यङ्गोरू फरिर गयो मलम दल्ने विचार छ भयो। सबैमा हुए हुए लाउने हो क्या, हुए त्यो नहुए नहुए सक्यो। आखिर यहाँ पनि त्यो लेख्नुपर्ने हुन्छ होइन, त्यो लेख्नुपर्ने हुन्छ। थेगुल हान हुए लेख्नुपर्ने हुन्छ, चिन्जान हुए, याकुल पुरिन हुए, सोदोगुल हान हुए लेख्नुपर्छ होइन। यताको सेम त्यही हो। ल यो अर्को के छ उदाहरण जस्तै गर्नु भनेको छ है यहाँ पनि है, चित्र हेरेर चाहिँ होइन उदाहरण जस्तै गर्नु। मुन्जाङ भन्छ छ यहाँ चाहिँ उदाहरण दिएको छ नि त यहाँ उदाहरण जस्तै खाम्गी खलस रुगा लाग्यो, खुरेछ फेमाउने छ, त्यसैले अस्पतालमा होइन छप्सु हानु हे छिरोल फादस दर्ता गरेपछि उपचार पाए, उपचार गरे ल। छप्सु हादा के हो त अनि के हो त छिरोल फादा हो नि त है, यहाँ आयो नि त छिरो फादा छ। अब छिरो फादुन हो, छिरोहरू यो फात्ता छ नि, छिरोहरू फादुन हो होइन। छिरो लिएपछि के हुन्छ अब याकुल छबाङ फादा छ, याकुल है, याकुल छबाङ है, छबाङ फात्ताको फादा छ। अब फेरि यसबाट फेरि यता जान्छ, यागुल छबाङ फादुन है, फेरि यागुल होइन छबाङ फादुन हुए होइन। दबाईको पुर्जी पाएपछि के भयो त ऊ यहाँ गयो फेरि, अब यहाँदेखि याकुके खासयो होइन, औषधि पसल गयो, याकुके खासयो औषधि पसल गयो। अब फेरि औषधि पसल गएपछि कहाँ गयो त के भन्छ यहाँ फाबुल मक्ता दिएर जारेको ल, फाबुल मक्ता, फाबुल मगुन गयो है। भात खाएपछि के भयो त, भात खाएपछि यता के भयो त दबाई खाएछ, यागुल मगस यागुल होइन मक्ताको यागुल मगस दबाई खायो। रोटेसन है, यहाँदेखि यहाँ यहाँ आयो होइन, यहाँदेखि फेरि यहाँ आयो, डाइरेक्ट यहाँदेखि के हो त यहाँ गयो। भात खाएपछि दबाई खायो। पास्ट टेन्स ट्याक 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 पास्ट टेन्स हो। ल अब अर्को हेरौँ ल, थेवाई गर्ने अनि सकिने है, अनि थेवा सकिदियो हामी। ल 135।
어서 오세요. 어떻게 오셨어요?
असहसयो भनेको आउनुहोस् आउनुहोस्, के कामले आउनुभयो, कसरी आउनुभयो भनेर भन्दैछ ल।
어지럽고 소화가 잘 안 돼요.
अजिरप्ता रिङ्गटा लागेको छ, सोहा भनेको पेट ठिक छैन भन्छ है।
병원에는 가셨어요?
अस्पताल गइसकेको जानुभयो भनेछ।
아니요, 안 갔어요.
अह गइनँ।
그럼 이 소화제를 드셔보세요.
त्यसै पनि यो सोहा चाहिँ खाइ हेर्नुहोस्, सोहा चाहिँ भनेको त्यो पेट ठिक गर्ने औषधि।
약을 드신 후에 따뜻한 차를 많이 드세요.
यागुल थुसिने दबाई खाएपछि चाहिँ तातो छा भनेको तातो न्यानो चिया चाहिँ मानि थुस्यो, धेरै खानुहोस्।
그래도 계속 아프시면 병원에 가보세요.
खुरेतो खेसोको आफू मेन, त्यही पनि लगातार अब दुख्यो भने चाहिँ फेङ्गोने खाएपछि हो, अस्पताल गइहेर्नुहोस्।
네, 알겠습니다. 고맙습니다.
हुन्छ बुझेँ, धन्यवाद भनेको छ है दिलोबाले। याक्सा भनेको औषधि पसले। अब हेर्ने के भन्छ होइन, ठुलोबासिन अदिए खासयो, दिलबाजी कहाँ गयो त? याकुकमा गयो नि त होइन, किनभने सोध्दैछ नि त दबाई पसलमा होइन। ठुलोबासिन मुसु याकुल छासयो, दिलबाजीले कस्तो चाहिँ दबाई किन्यो भन्छ। अब उसले सोआजे किन्यो है, सोआजे भनेको त्यो पेट ठिक गर्ने औषधि किन्यो है। लगातार दुख्यो भने अनि अस्पताल जानु भनेछ। ल अब यसमा के छ भने होइन, जस्तै अब हामीले थारिलु छाछो सब फिका नादा छ नि, अब असवसय हो अतकै असवसय होइन, आउनुहोस् होइन, कसरी आउनु, के कामले आउनुभयो। अब थारिलु थाछो छ फिगा नादा, थारिलु छाछो छ फिगा नायो, खुट्टा चोट लागेर रगत आइरहेछ होइन। यी यङ्गो फारुदा भनेको अब यी यङ्गो फारुन हुए, यो दबाई दलेपछि होइन। फेन्दुर फुचिदालाई फेन्दुर फुचिसयो, त्यो ब्यान्ड चाहिँ टाँस्नुहोस्, ह्यान्डी प्लास टाँस्नुहोस् भन्दैछ होइन। अब हामीले हरियालो थाहा छ आफूदा भएको ठाउँमा हामीले हरियालो थाहा छ आफायो, आफूदाको के हुन्छ त? आफूदाको के हुन्छ? आफायो हुन्छ ल, आफायो होइन। कम्मर दुखेर, कम्मर चोट लागेर दुखिरहेछ, यी यङ्गो फारन हुए फेन्दुरु फुचिसयो भनेपछि अब यी ए कुरा चिम्जिल हान हुए हुन्छ ल, चिम्जिल हादाको चिम्जिन हान हुए हुन्छ ल, चिम्जान हुए यी फासुर पुछिदाको पुचिसयो, यसमा हामीले पुचिसयो हाल्दा हुन्छ है, बुझ्यो? ए सेम यो पुची यी छ, सेम त्यही हो, पुचिसयो टाँस्नुहोस्। अब यो मुनि के दिएको छ भने म थुल्कायो, म थुवा थुल्कायो भनेको के सहयोग गरौँ भनेको ल, असवसयो म थुल्कायो के सहयोग गरौँ, सोफोरुल जुम फोनेको सिपुन्देऊ है, पार्सल चाहिँ केही पठाउने विचार छ, अत्तको हेया देऊ, कसरी गर्नुपर्छ भन्ने चाहिँ ल सुने,
뭘 도와드릴까요?
के सहयोग गरौँ,
어서 오세요. 뭘 도와드릴까요?
소포를 좀 보내고 싶은데요. 어떻게 해야 돼요?
पार्सल पठाउनु मन लागेको छ, कसरी गर्नुपर्छ भन्छ है। ल यहाँसम्म पढ्यो हामीले, अब भोलि थेवा पढ्नुपर्छ है, ए थेवा र यो छङ्मो मुना पढ्नुपर्छ। ल के कस्तो लाग्छ होइन, कमेन्टहरू लाइकहरू गर्दै गर्नुहोला। हस् त, धन्यवाद। धन्यवाद। हो।